राति 1 गते आज लुतो फाल्ने दिन। आज यहाँ हजुर पशुपतिको गणेश मन्दिर आउनुभएको छ। अब आज विशेष पूजा गर्न आउनुभएको हामीले देख्यौँ। खास के छ आजको पूजा विशेष हजुरको?
आज मेरो यो अहिले वनकाली माताको मन्दिरसँगै रहेको गणपति बालक र गणेश देवलाई पूजा गरेको छु र 21वटा दुबो चढाएको छु र 3टा मात्र धुप बालेको छु। र म कुनै पनि मन्दिरमा आज भगवान्लाई दक्षिणा चढाउने छुइनँ र यो संसार जगत शान्ति, एकता, स्वर्ग पवित्र होस् भन्ने कामना गर्न चाहन्छु। अब यो सँगसँगै म नवदुर्गा माताहरूको मन्दिर र बम्बा विष्णु देव महादेवको मन्दिर प्रस्थान गर्नेछु। त्यहाँबाट प्रस्थान भएर म भनौँ गुह्येश्वरी माताको दर्शन गर्दै, गोरखनाथ माताको दर्शन गर्दै, त्यहाँबाट विश्वरूपा माताको पनि दर्शन गर्ने योजना गरेको छु र त्यसपछिबाट पशुपतिनाथलाई परिक्रम गर्नेछु। एक पोइन्टको परिक्रम गर्नेछु, एक राउन्ड मात्र लगाउनेछु र विश्व शान्ति होस् र विश्व जगतैको मानवताहरू मानवताको व्यवहारमा फर्किनुपर्छ भन्नको लागि मैले यो गरेको हो। विश्व शान्ति र स्वर्गको सुन्दरता रहोस् भन्ने कामना गर्न चाहन्छु। र अब हामी यहाँबाट प्रस्थान भइसकेपछि नवदुर्गा माता महामाया आमाको स्थान दर्शन गर्न जानेछौँ र बम्बा विष्णु देवताको दर्शन गरेर हामी गुह्येश्वरी माताको दर्शन गर्दै गोरखनाथको दर्शन गर्दै त्यस्तै प्रकारको रूपले हामी जानेछौँ भन्ने कुरा गर्न चाहन्छु।
भगवान।
अहिले म गणेश मन्दिरबाट नवदुर्गा माताको पशुपतिनाथमा भएको मन्दिरको माताको मन्दिरमा आएको छु। नवदुर्गाहरू माताहरूको यो ठाउँमा बस्नुभएको छ र यो ठाउँ अत्यन्त पवित्र पुण्य जुन प्रकारको वनकालीको गणेश मन्दिर दर्शन गरेर आएपछि नवदुर्गा माताको दर्शन गरेपछि बम्बा विष्णु महेश्वरको दर्शन गरेपछि पशुपतिनाथको पश्चिम द्वार हुँदै तपाईँको गुह्येश्वरी मातालाई दर्शन गरेर अनि तपाईँको चाहिँ भनौँ विभिन्न रूपमा भएका माताहरूको दर्शन गरेर गङ्गा माताहरूलाई दर्शन गर्दै अनि हामीले चाहिँ पशुपतिनाथको द्वारको दर्शन गऱ्यौँ भने चाहिँ शुभको घडी हुनेछ र सम्पूर्ण जगतहरूले मानवताहरूले हामीले के भुल गरेका छौँ भने अहिलेका विभिन्न प्रकारका ज्योतिष वर्गहरू, विभिन्न प्रकारका भक्तजनहरूले गलत पूजा भइराखेको अवस्था छ। मैले यसलाई गलत नहोस्, सत्य र सत्यको कर्मको युगलाई पूजा गर्नुपर्छ भनेर जुन प्रकारको आजबाट बनकालीको मन्दिर, बनकालीको गणेश मन्दिरसँगै र नवदुर्गा माताको दर्शन गर्दै र ब्रह्मा विष्णु महेश्वरको दर्शन गरेर अनि पशुपतिनाथको पश्चिमद्वार हुँदै तपाईँको चाहिँ गौरी मातालाई दर्शन गर्दै र जय बागेश्वरी माताको पनि दर्शन चाहिँ पछि निस्किने बेलामा दर्शन गर्ने मैले जमल्को गरेको छु। त्यस कारणले गर्दा गुहेश्वरी मातालाई दर्शन गर्नुमा अत्यन्त पवित्र पुण्यता हुनेछ। गोरखनाथ महादेवलाई दर्शन गर्नमा अत्यन्त पुण्यता परिवेशको रूपमा जानेछ, शान्ति विश्व शान्ति हुनेछ भन्ने कामना म त्यो प्रकारले गरेको छु। र विश्वरूपा मातालाई पनि हामीले दर्शन गर्नेछौँ आज, किनभने आज साउन 1 गते चाहिँ विश्वरूपा मातालाई दर्शन गर्नु भनेको मानव एउटा आफ्नो भाग्य र भगवानको भक्तिमा लागोस् र देश र संसार जगतको विश्व शान्ति होस् भन्ने कामना हामीले गर्नुपर्छ। जब हामीले बाउ बाजे पुर्खाले यो आराधन गरेको सम्पत्ति, यो सम्पत्तिलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा हामी सबै मानवताले त्यो चाहिँ ध्यान जाओस् भन्ने कामना गर्न चाहन्छु। र आजको दिनमा एउटा पवित्र पुर्खाको सुन्दरताको घडी हो। त्यस कारणले गर्दा यो स्वर्गको सुन्दरताको घडीलाई राज्यले पनि तपाईँको चाहिँ प्रचार प्रसार गर्नुपर्ने हाम्रो धर्म संस्कार संस्कृति यसलाई जति सक्दो प्रचार प्रसार गरौँ त्यति भक्तजनको बढ्ने छ। होटेल व्यवसायिक लिएरदेखि लिएर लत्ता कपडाहरूदेखि लिएर अन्य व्यवसायिकहरू पनि चल्ने छ नि त। त्यस कारणले यसपट्टि राज्यको ध्यान जानुपर्छ। हामी कमाउनुभन्दा पनि आफ्नो धर्म संस्कार र संस्कृति रीतिलाई जोगाउन सक्यौँ भने मात्र हाम्रो नेपाल रहन सक्छ, हाम्रो शिरको टोपी उच्च रहन सक्छ। त्यस कारणले अहिलेका विकास कोषका कार्यकारीज्यूलाई पनि म के सल्लाह दिन चाहन्छु भने तपाईँले गरेको गतिविधि, तपाईँले गरेको विकासको विनाश नगर्नुहोस्, विकास गर्नुहोस्। रूपा हाम्रो विभिन्न प्रकारका मातापिताहरूको मन्दिर भत्काएर भाताभुङ्ग नबनाउनुहोस्, किनभने तपाईँको आमा पनि माता हो, तपाईँको श्रीमती पनि माता हुन्, तपाईँको छोरी पनि एउटा कन्याकुमारी एउटा चाहिँ भगवानको स्वरूप हुन्। त्यस कारणले गर्दा माता पनि आमा पनि तपाईँको भगवानको रूपकी एउटै महामाया आमा हुन् भन्ने कुरा सबैले सोच्नुपर्छ र विकास कोषका पदाधिकारीको ध्यान जाओस्, किनभने हाम्रो धर्म संस्कार र संस्कृति बच्यो भने, हाम्रो आराध्य पशुपतिनाथको एउटा सुन्दरता बच्यो भने हामी नेपाली बच्छौँ भन्ने कुरा विकास कोषका पदाधिकारीले पनि बुझ्नुहोस्। तपाईँको कुर्सी, तपाईँको मोयो, सम्पत्ति र लोभमा मात्र होइन कि यो राष्ट्र र राष्ट्रको देवलाई बचाउनु भनेको हामी सबै बच्नु हो। त्यस कारणले राष्ट्रको धर्म संस्कार र संस्कृति सत्यको युगको धर्म, हाम्रो यो देवलोकको धर्म भनेको हाम्रो संस्कार र संस्कृति भनेको सत्यको धर्म हो। यो तान्त्रिक विधिबाट पूजा गर्ने र तान्त्रिक विधिहरूबाट पूजा गर्दाखेरि भगवान खुसी हुने यस्तो प्रकारको एउटा परिवेशको रूप हो यो पशुपति स्वर्गद्वारमा। त्यस कारणले आजको दिन एउटा सावन्त महिना भनेको के हो भने एउटा हरियाली, एउटा हरियो चिजलाई भगवानले उपहार दिएको, संसारमा शीतलता होस् भनेर त्यो हरियो चिज उमारेको दिन हो यो साउन महिनाभरि। त्यस कारणले यो साउन त महिनाभरि हामीले हरियो चिजहरू लगाउने, हरियो प्रकारको सोच गरेर हिँड्यो भनेदेखि हामीलाई सदाबार चाहिँ शीतलता मिल्छ भन्ने कामना महादेवले गरेका छन्। उहाँले तपस्या गरिराख्नु भएको छ। त्यसमा हामी सबै मानवताले चाहिँ साथ, सहयोग र ध्यान प्राप्त गर्नुपर्छ भन्ने पनि ज्ञान प्राप्त हुनु पर्यो। विद्या र बुद्धिमा, बुद्धि ठुलो, विद्या भनेको त जसले पनि पढ्न सक्छ। जब बुद्धि हुँदैन त्यो विद्या पढेर केही काम लाग्दैन। अहिलेका जतिपय विद्या पढिएको छ त्यो एउटा नाटक र नौटङ्की मात्र भइराखेको छ। त्यस कारणले यस्तो कथाविक नहोस्। शुभ र लक्षणको एउटा पवित्र पुण्यभूमिमा हामी बसेका छौँ। त्यो पुण्यभूमिलाई आतङ्क मुठभेड भन्दा पनि शान्ति र स्वर्गको एउटा एकता बनाउनु पर्छ। नवदुर्गाहरू माताहरू भनेको शक्तिको बाण हुन्। ती शक्तिको बाण भनेको कतिखेर मानवतालाई रक्षा र कतिखेर चाहिँ तपाईँको चाहिँ सुरक्षा गर्ने, कतिखेर मानव कल्याण गर्ने भन्ने कुरा भगवान मातापिताले सोच्नुहुन्छ। आराध्य पशुपतिनाथले पनि सोचिराख्नु भएको छ। अहिलेसम्म देवलोकमा शान्ति र स्वर्गको एकता भइराखेको छ। त्यस कारणले हामीले एकपटक गर्व गरौँ कि पशुपति आराध्य महादेव यति शक्तिशाली हुनुहुन्छ। अहिले सबै मातापिताहरू भगवानहरू पशुपतिलाई देव आराध्य महादेवको पूजा हुन्छ। यो सामन्त महिनाभरि भगवानको पूजा गरेर हामीले पवित्र पुण्य भूमिलाई हामीले बचाउनुपर्छ। नवदुर्गा माता गणेशको कुनै पनि पूजा गर्दाखेरि गणेशको पूजा हुन्छ, नवदुर्गाहरूको दर्शन हुन्छ, त्यसपछि आराध्य पशुपतिनाथको दर्शन हुन्छ। तर हामी दर्शन गलत गरिराखेका छौँ। बाउको दर्शन भनेको लास्टमा हुन्छ, बाउलाई दर्शन गर्ने भनेको लास्टमा हो। त्यस कारणले सबै कुरालाई बच्चादेखिको बुढालाई भनेको चाहिँ पछि दर्शन गर्ने हो। चाहिँ बालबच्चाहरू माताहरूलाई दर्शन गर्दै बाबालाई भनेको चाहिँ पछिको दर्शन हो। त्यो पछिको दर्शन भनेको हामीले त्यो प्रकारको परिवेश ल्याउन खोजेका छौँ र हाम्रा बाउ बाजे पुर्खाले जुन बाबाको दर्शन नगरिकन खाना पनि खाँदैनथे, त्यो प्रकारको रूपलाई हामीले बचाउनुपर्छ, त्यो प्रकारको जेनेरेसनलाई ल्याउनुपर्छ भन्ने हाम्रो कामना छ। आज नवदुर्गा माता बम्बा विष्णुको एउटा परिवेशको थलोबाट मैले बोलेको छु कि विश्व शान्ति होस्, विश्व जगतलाई रक्षा होस्, विश्व जगतको कल्याण होस् भन्ने हामी सबै भगवानका भक्त मात्र होइन, सबै धर्म संस्कार संस्कृति हरेक प्रकारका बोकिएका मानवताले एउटा आवाज उठाउनुपर्छ कि शान्ति र स्वर्गको पुण्यभूमि होस्, एउटा फुलको थुङ्गाले पनि संसार फुलै फुल रहोस् भन्ने पनि कामना गर्नुपर्छ भन्न चाहन्छु। हस्त नमस्ते। अहिले हामी विश्वरूपा मन्दिर दर्शन गर्न आएका छौँ, तर यो अहिले ढोका लागेको कारणले गर्दा म यहीँबाट फर्किन चाहेको छु र यहाँबाट गोरखनाथ मन्दिर दर्शन गर्न जानेछु। जगतमा हामीले पहिला पनि कोरोनाको करको बेलामा यहाँ बत्ती बालेर संसार जगत शान्ति र एकता स्वर्ग होस् भन्ने हामीले चाहेका थियौँ र अहिले पनि कोरोनाको करमा पशुपति आरादेव महादेवको दरबार बन्द छ र मानवताको दरबारहरू चाहिँ खुला भएको छ, मानवताको दरबारहरू खुला राखिएको छ र आरादेव पशुपतिनाथ महादेवको दरबार चाहिँ बन्द गरिएको छ। र यो दरबार बन्द गर्नु भनेको विश्व जगतमा दुःख पीडा कष्टहरू हुन्छ। त्यस कारणले गर्दा हामी आरादेव पशुपतिनाथमा बिन्ती बिसाउन आउँछौँ, तर हामी बिन्ती बिसाउने ठाउँ आरादेव पशुपतिनाथमा अहिलेसम्म हामीले पाएका छैनौँ। र विभिन्न प्रकार र विभिन्न रूपले हेर्ने हो भनेदेखि अलिकति धनन्तन वर्गहरू, धनन्तन व्यक्तिहरूलाई जुन आरादेव पशुपति महादेवको चरणमा केही व्यक्तिहरूले पुर्याउने गरेका छन्। हामी भन्न चाहन्छौँ कि भगवानको लागि सबैलाई बराबरको दर्शन गर्न, बिन्ती बिसाउन पाउनुपर्छ भन्ने हाम्रो कुरा हो।